सक्छौँ। र प्रभुले यही कुराहरू हामीले देखाउनु भयो। बाइबलभरि भएका यो वचनहरू मध्येमा सबैमा अन्तिम अथवा पूर्ण भएको अथवा जति लामो डोरी बाटे तापनि नट अथवा गाँठो त एउटै हो भनेर भनिन्छ भने पनि बाइबलमा बिगिनिङदेखि अन्तको कुरो यहाँ लेखिएको छ र प्रकाशको पुस्तकमा चाहिँ अब आउने दिनहरू हुनेवाला भएका कुराहरू जम्मै उहाँले येशूले यूहन्नालाई दर्शनबाट बताउनु भएको छ। र आज हामी हेर्दैछौँ विशेष गरी सातवटा मण्डलीहरू, ती मण्डलीहरू कहाँ थियो भन्ने कुरा गएकोमा हामीले हेऱ्यौँ। जुन मण्डलीहरू अहिले टर्कीमा थिए तिनीहरू सातवटा मण्डलीहरू, र अहिले टर्की के भएको छ र अघि हाम्रो मोहनले कुरा गर्नुहुँदै थियो कि अबको दिनहरूमा कस्तो भइराखेको छ। जस्तै अब अफगानिस्तानको कुराहरू हेऱ्यौँ भने अब यो समयहरू आउँदैछ। त्यसकारण यो मण्डली सातवटा मण्डलीबाट तपाईँ र मैले के लेसन सिक्न सक्छौँ, त्यो मण्डलीहरूबाट प्रभु येशूले हामीलाई के भन्नुहुँदैछ। र तपाईँले अचम्म नमान्नुहोस्, अझ चाहिँ विशेष गरी सातवटा मण्डलीहरूको बारेमा हामी हेर्दैछौँ। आजको वचनको शीर्षक चाहिँ हामीले मण्डलीहरूको बारेमा र सातवटा मण्डलीबाट हामी के सिक्न सक्छौँ। र आजको यो वचनमा मैले भनेको कुरा र मेरो वचनमा तपाईँहरू सहमति हुनुपर्छ भन्ने म भन्दिनँ। मैले भनेको कुरा म आफैले जे भन्दछु मेरै ठिक छ भनेर मेरो पछि पनि लाग्ने कुरा आउँदैन। तर बाइबलले के भन्दछ र त्यो वचन चाहिँ लिनु तपाईँहरूलाई एकदमै आवश्यक पर्छ र प्रभु येशूको पछि लाग्न चाहिँ एकदमै जरुरी छ। किनभने अहिले संसारमा धेरै मानिसहरू मण्डलीमा मानिसको पछि लागेर वचनलाई त्यागेर मानिसको पछि पछि कुदिरहेको हुन्छ। अब यो समयमा हामी याद गरौँ, यतिखेरको अवस्थामा यो समयहरू आइरहेको छ कि जब मानिसको पछि लाग्ने व्यक्तिहरू चाहिँ यो समयमा सङ्गतिमा भेला हुन सकेन भने, एकाअर्कामा भएन भने उसलाई के कुरामा उसको पछि लाग्ने, के सिकाउने। तर यदि परमेश्वरसँग छ भने यो समयमा लकडाउन होस्, जतासकै जै ठाउँमा भए पनि प्रभु येशूसँग सँगै हामी उहाँसँग सङ्गति गर्न सक्छौँ। जसरी परमेश्वरले उहाँसँग सङ्गति गर्नुलाई उहाँको स्वरूपमा हामीलाई बनाउनु भयो, त्यसकारण हामी उहाँसँग हुन्छौँ भने येशूसँग र परमेश्वर पितासँगको सङ्गति गर्नलाई हामीलाई देखाउनु भएको छ। त्यसकारण मण्डलीहरू, चर्चहरू भयो, चर्चहरूमा के हुँदैछ भन्ने कुरामा प्रभुले के भन्नु, अचम्म नमान्नुहोस्। हरेक मण्डली चर्चभित्र शैतानको उपस्थिति हुन्छ। हरेक चर्चमा छ, बाइबलमा छ, मैले भन्दैन। प्रकाशको 2 अध्यायको 13 यो कुराहरू लेखिएको छ, तर अहिले हामी त्यस ठाउँमा जान्छौँ। प्रत्येक मण्डलीमा शैतानको उपस्थिति हुन्छ र शैतान त्यही चर्चभित्रै बास गर्छ, त्यो चर्चभित्रै गर्छ। र त्यो चर्चभित्र त्यो शैतानले के गर्छ भने परमेश्वरको महिमा अथवा परमेश्वरको पवित्र आत्मामा येशूसँग जिउनुको ठाउँमा त्यो शैतानले चाहिँ त्यही विश्वासी व्यक्तिहरूलाई अथवा सरी क्रिस्चियनहरूलाई युज गरेर मण्डलीको विरोध गरेको हुन्छ अथवा पवित्र आत्मालाई र आफ्नै शिक्षातिर लागेर। हामीले हेर्दै थियौँ निकोलाइटस, अहिले मण्डलीमा निकोलाइटसहरू धेरै छन् जसले बलामका शिक्षाहरू सिकाउँछन्, जसले आफ्नै मानिसहरूले बनाएका शिक्षाहरू सिकाउँछन् र पवित्र आत्मामा जिउनु सिकाउँदैन। एउटा उदाहरणको निम्ति त्यो व्यक्तिहरूले मण्डलीलाई भत्काउँछन्। जो व्यक्ति त्यो मण्डली भत्काउँछ, त्यो भत्काउने व्यक्तिलाई बाइबलमा के भन्छ भने, जसरी त्यो मण्डलीलाई तैँले भत्काएको छस् त्यसरी नै म तँलाई भत्काउँछु भनेर वचनमै लेखिएको छ। यो मैले भनेको छुइनँ। मेरो ओठ र जिब्रोबाट प्रभु येशू उहाँ आफै बोल्नुहोस्, अझै पनि म जे बोल्छु उहाँले त्यो भन्दछु। र हामीले हेर्छौँ ती व्यक्तिहरूले के गर्छ, मण्डलीमा गएर मण्डलीलाई भत्काउने कामहरू गर्छन्। मेरो शिक्षा राम्रो छ, मेरोमा आइज। अनि मैले भर्खरै यो कुराहरू पनि सुनिराखेको छु र एक दुईजनाले भनिराखेका छन्, अनि यो के गर्ने, अनि कसै अर्को चर्चको मण्डलीको मान्छेलाई, त्यहाँको अगुवाहरूलाई पनि मेरो चर्चमा आइज र मैले फल्ना ठाउँबाट वक्ता बोलाएको छु र सेमिनार गर्दैछु र यहाँ आइज भनेर चाहिँ भकाइराखेको कुरो भर्खरै नेपालबाट एकजना व्यक्तिले कुरा गर्नुभयो। यस्तै व्यक्तिहरू यदि त्यो मान्छे, त्यो मानिस मण्डलीभित्रको परमेश्वरबाट चुनिएको व्यक्तिले कहिले पनि चर्च भत्काउने कुरा गर्दैन, तर आफ्नो राज्य राख्ने कुरा गर्दैन, तर परमप्रभु परमेश्वर प्रभु येशूको राज्यको घोषणा गर्नलाई एक भएर अथवा एउटै युनिटी भएर त्यो व्यक्तिहरूले चाहिँ त्यो काम गर्छ। त्यसकारण अब पावलले के भनेको छ भने 1 कोरिन्थी 12मा चाहिँ तिमीहरू अविश्वासी जस्तो होइन, तर पहिला चाहिँ तिमीहरू बोल्नु नसक्ने मूर्तिहरूसँग बहकिएका थियो भनेर उसले भनेको छ। अब हामी त्यो प्रकारले बहकिएका थियौँ भने आज प्रभु येशूलाई हामीले चिनेर प्रभु येशूमा हामी विश्वासी अथवा परमेश्वरको सन्तानहरू प्रभु येशूको रगतले किनेर आएका छौँ। र त्यसकारण उहाँले के भन्नुहुन्छ, त्यो कुराहरू चिन्नलाई चाहिँ पवित्र आत्मा प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। र 1 कोरिन्थी 12 अध्यायमा भनिएका कुराहरू, वरदानहरू, सेवाहरू, कामहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। जुन पवित्र आत्मा रहेको कुरामा मानिसहरूले सिधै कुरा भन्ने हो भने अहिले संसारमा मण्डली चर्चहरू भट्काउने कुराहरू, चर्चको डिभिजन गर्ने कुराहरू हामी धेरै पाउँछौँ। यो कुरा अहिले हामी येशूले यो हुन्छ भनेर चाहिँ 7वटा मण्डलीबाट उदाहरण दिनुभएको छ। र तपाईँ र हामी अब प्रभु येशू आउनु हुँदाखेरि मानिसले मलाई पछ्याउ भनेर मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको दुलही हो र त्यो दुलहीलाई मानिसहरूलाई छुट्याउनेले उहाँलाई नै न्याय गर्छु भन्नुभएको छ। हामी वचनबाट नै हेर्नेछौँ। उदाहरणको निम्ति आज तपाईँ श्रीमान र श्रीमती हुनुहुन्छ भने कुनै एउटा व्यक्तिले तपाईँहरूको माझमा नाना प्रकारको कुरा लगाएर, चाप्लुसी लगाएर छुट्याउँछ भने कस्तो हुन्छ? त्यस्तै आज मानिसहरूले चर्चमा क्रिस्चियन हौँ भन्नेहरू आउँछन्, म यो गरेको त्यो गरेको आफ्नै कुराहरू लिएर आएर त्यो मण्डलीलाई विचलित भत्ताभुङ्ग गरेको हुन्छ। तर त्यसको परिणाम हामीले जज गर्नु पर्दैन। प्रभु येशू ख्रीष्टले जुन दिन येशूको अगाडि उभिनु पर्दा जवाब दिनुपर्नेछ। त्यसै कारण उनै पवित्र आत्माद्वारा आत्माहरू छुट्याउन सक्ने, बुद्धिका कुरा बोल्ने, ज्ञानको कुरा बोल्ने, विश्वास गर्ने, पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। तर यी सबै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान तपाईँ र हामीलाई दिनुभएको छ। आज त्यो वरदान लिएर यो कुराहरू परमेश्वरको मण्डलीका कुराहरूमा बुझ्नु एकदमै आवश्यक छ। त्यसकारण हिब्रूको 5 अध्यायको 11देखि 6सम्मको कुराहरू भनिएको छ। यसकारण यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मद्द भएको छ। यो चाहिँ पावल प्रेरितले हिब्रूहरूलाई भनेको, हिब्रूहरूलाई जति सिकाउँदा पनि उनीहरूलाई सिक्नु गाह्रो भएको कारण आज तपाईँ र हामीलाई पनि प्रभु येशूको शिक्षा र पवित्र आत्मालाई सुन्नुको बदलीमा मानिसले बोलेको र मानिसको पछि धेरै कुदिरहेको हुन्छौँ। सायद म आफै पनि त्यस्तै व्यवस्थामा मान्छेको पछि केही समय मैले पनि लागेको थिएँ, तर यो कुरा प्रभुले देखाउनु भयो। अब तपाईँ र मैले पवित्र आत्माले के भन्छ त्यो चाहिँ बुझ्नु साह्रै असल छ। जतिजना आज सुन्नुहुँदैछ, मेरो पछि लाग्नु होइन, मेरो कुरामा पनि तपाईँहरू सहमति हुनुहोस् होइन, तर तपाईँहरूले पवित्र आत्मालाई सोधेर अनि परमेश्वरको धर्मशास्त्र बाइबलमा लेखिएका कुराहरू हेर्नुहोस्। वचन स्वर्ग र पृथ्वी बितेर जानेछ, मेरो वचन बित्ने छैन भनेर आफै प्रभु यीशुले भन्नुभएका कुरा छ। त्यसकारण पावलले के भन्नुहुन्छ भने अझ हामीहरू विश्वासी भएर बाइबलको वचन हामी हेर्दैछौँ कि एक दिन गाह्रोसँग मण्डलीमा जान्छौँ सर, अनि 2 घन्टा पनि बस्नलाई वचन लामो भयो भन्ने कुरा पनि हामी गर्दैछौँ कि परमेश्वरमा साँच्ची नै दुधे बालक हुँदैछ। अनि त्यसै कारण आज पावलले कोरिन्थीहरूलाई पनि के भन्दैछ, यही कुराहरू भन्दैछ, किनकि यतिको समयसम्म तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षामा सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिन्छ। अझ मानिसले धेरैले कुरा छ, फल्नाले यो भन्यो, फल्नाले यो भन्यो भनेर धेरै भन्छ। अनि बाइबल तपाईँहरूले पढ्नु हुँदाखेरि एक पद मात्रै लिएर नलिनुहोस्। यदि मैले पनि एक पद मात्रै पढेर भनेको छु भने त्यसले नेगेटिभ पनि बुझाउँछ, पोजिटिभ पनि बुझाउँछ। तर बाइबल पढ्दाखेरि माथिबाट कुन विषयमा बोलिएको छ त्यो विषय राम्ररी बुझ्न सक्यो भने हामी सफासँग बुझ्न सक्छौँ। त्यसकारण दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। त्यसकारण आज तपाईँ र म पवित्र आत्माबाट परिपक्व भएर कुन मानिसले के गर्दैछ र मानिसले कुन व्यक्तिले परमेश्वरको पवित्र आत्माबाट बोल्दैछ अथवा कुन व्यक्तिले को आफ्नै इच्छाबाट आफ्नै फाइदाको लागि बोल्दैछ भन्ने कुरो चाहिँ हामीलाई वचनले सिकाउँछ। त्यसै कारण पावलले चाहिँ यो भनिराख्छ, खँदिलो भोजन र परिपक्व मानिसहरूको निम्ति यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आज यदि तपाईँ र हामी पवित्र आत्माबाट आएका छौँ र परिपूर्ण भएका छौँ भने हामी त्यसैले एकदमै कसैको कुराको पछि दगुर्दैनौँ, तर पवित्र धर्मशास्त्र प्रभु येशूले मलाई भन्छ, मलाई पछ्याउ र मेरो भेडाहरूले मेरो स्वर सुन्नेछ। मानिस चर्चमा निकोलाइटिस जस्तो व्यक्तिहरूको पछि होइन, तर मेरो स्वर सुनेर मेरो पछि लाग्नेछ, जो चाहिँ पवित्र आत्मा। त्यसकारण त्यस्तैहरूले मण्डलीमा के हुन्छ, तर त्यसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकम्म हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्तमा त्यो जलाइन्छ। आज त्यस्तो व्यक्तिहरू मण्डलीमा छिरेको छ भने तपाईँ र हामीले चिन्नुपर्ने कुराहरू आउँछ। त्यसै कारण आज एफिससको मण्डलीको बारेमा हामीले गएको हप्तामा हेरेका थियौँ। एफिससको मण्डलीमा के थियो, त्यहाँनिर निकोलाइटसको शिक्षाहरू चिन्यो, उनीहरूको विरोध पनि गर्यो, तर के भयो, उनीहरूलाई प्रभु येशूको प्रेमलाई छोडेको कारण उहाँले पश्चाताप गरेनौ भने म तिम्रो समदान उखेलिदिन्छु भन्नुभएको छ। आज तपाईँ र हामीले पनि यो कुराहरू हामीले हेर्नुपर्नेछ। र आज चाहिँ तपाईँ हामीले यो कुराहरू बुझ्नुको लागि, जस्तै अब सबैलाई थाहा छ, जब स्कुल पढ्ने व्यक्तिहरूले सुरुमा प्राइमरी सुरुको क्लास, त्यसपछि प्राइमरी क्लासमा धेरै कुरा सिक्दै सेकेन्डरी, हाई स्कुल गरेर युनिभर्सिटीसम्म पढेर त्यसले के गर्ने, आफ्नो गोललाई, संसारको गोललाई एचिभ गर्छ भने आज तपाईँ र मैले पनि प्रभु येशू क्रिस्टलाई जुन दिन उहाँलाई पायौँ, चिन्यौँ र उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ र स्वर्ग जाने बाटो अथवा पिता कहाँ जाने बाटो उहाँ नै हुनुहुन्छ भने अरू कुनै पनि शिक्षा छैन। मानिसहरूले बनाएको शिक्षाले मानिसले कति पनि एक थोपा रगत बगाएको छैन। प्रभु येशू क्रिस्टले रगत बगाएर उहाँले चाहिँ व्यवस्था, मोसाले दिएको व्यवस्थाबाट को पापबाट मोल तिरेर छुटकारा दिएर पवित्र आत्मा हामीलाई दिनुभएको छ। यो चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण आज हामीले हेर्दै थियौँ निकोलाइटसको टिचिङहरू। आज तपाईँ र हाम्रो निकोलाइटस जस्तो त्यस्तो व्यक्तिहरूले आफ्नो इच्छाहरू ल्याएर पवित्र आत्माको कुनै शिक्षाहरू एउटा एक्जाम्पलको लागि म भन्दछु, उदाहरणको लागि बप्तिस्मा नभई प्रभु भोज लिनु हुँदैन। बाइबलमा कहीँ लेख्छ छैन। प्रभु भोज भनेको कम्युनियन, येशू क्रिस्टको दुःखको सम्झना गर्नु र नयाँ करारमा लिनु हो। अनि त्यो कुराहरू पानीको बप्तिस्मा ले हामीलाई स्वर्ग लाँदैन, त्यस्तै कुरा। तर पानीको बप्तिस्माले तपाईँ र मलाई पश्चातापको लागि हुन्छ। तर प्रभु येशूले दिनुभएको पवित्र आत्माहरू हामीलाई सिकाइन्छ, सिकाइँदैन। मत्ती 3 अध्यायमा लेख्छ, यूहन्नाले भन्यो, म त तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिन्छु, तर म पछि आउनेले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। त्यो कुराहरू आज बुझेका छौँ कि छैनौँ? कि एउटा मान्छेले बनाएको रीतिरिवाजमा लागेका छौँ नि? अनि अरू मान्छेले के भन्छ, मण्डलीमा नियम लागेर एउटा पास्टरको छोरी अथवा कुनै मण्डलीको व्यक्तिको छोरा छोरीले अन्य जातिहरूसँग लभ गर्यो भने अब त्यसमा सस्पेन्ड गर्ने, 6 महिना चर्च आउनु नदिने, यो कुराहरू यस्तो खालको शिक्षाहरूबाट हामी अलग भएर पवित्र आत्मामा रहनु एकदमै आवश्यक पर्छ। अनि यो मानिसहरूले बलामले चाहिँ यो कुराहरू सिकाउँछ कि यूहन्ना 3 यूहन्ना 9:11 पनि यस्तो कुरा हुन्छ, मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। आज मण्डलीमा नि संसारपट्टिको मैले यो जानेको छु भनेर आफ्नै कुरा गर्ने, यो चाहिँ डियोत्रिफस अनि निकोलाइटस, यिनीहरूले चाहिँ आफ्नो कुरा मात्रै, मैले गरेको मात्रै ठिक छ भनेर मण्डलीलाई सिकाउँछ। त्यस्तो कुराहरूलाई अब कसरी चिन्ने कुरा। त्यसकारण अब के हुन्छ, यसकारण जब म आउँछु त्यसले गरिरहेको कामको कुरो उठाउनेछु। पावलले यो कुरो त्यहाँको मण्डलीलाई यूहन्ना 3 यो मानिसहरूलाई त्यो भनिराखेको छ। हाम्रो विरुद्धमा त्यसले खराब कुराहरू बकी हिँड्छ, त्यतिमा सन्तुष्ट नभएर त्यसले मण्डलीहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। यो कुराहरू मैले देखेको छु तोकेरै भन्नुपर्नेमा युकेको मण्डलीहरूमा मैले जाँदाखेरि एउटा व्यक्ति पवित्र आत्माले अभिषेक भएर अन्य भाषामा प्रार्थना गरेर बस्दा अनि त्यहाँनिर एउटा व्यक्ति फेरि खुट्टाबाट उसको खुट्टा बाङ्गो भएको थियो, प्रार्थना गर्दा उसलाई निको भएको अवस्थामा ऊ खुसी भएर रुएर उभिँदाखेरि त्यसलाई मण्डलीबाट तानेर बाहिर निकालिएको छ। त्यस्तो व्यक्तिहरूबाट आज यदि यो वचन सुन्नु हुँदैछ भने तपाईँहरू तयारी हुनुहोस्, तयारी हुनुहोस्। प्रिय हो, खराबीको अनुकरण नगर, तर भलाइको अनुकरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देख्ने छैन। डेमेत्रियसको निम्ति त सबै मानिसले गवाही दिएका छन् र सत्यले पनि त्यो गवाही दिन्छ, हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ। यो चाहिँ पावल प्रेरितले यो कुराहरू लेखेका कुरा। त्यसकारण आज तपाईँ र हामीले चाहिँ स्मिर्नाको मण्डलीको बारेमा हामी हेर्नेछौँ र स्मिर्नाको मण्डली, त्यसले गर्दा स्मिर्नाको मण्डलीमा हामी के, एफिसको मण्डलीमा हामी हेऱ्यौँ, एफिसको मण्डलीमा भएका कुराहरू र निकोलाइटसको कुरा एफिसको मण्डलीमा थियो भने आज स्मिर्नाको मण्डलीमा हेरौँ। अब स्मिर्नाको मण्डलीबाट चाहिँ हामी के सिक्छौँ त? रिभोलेसन अथवा प्रकाशको पुस्तक 2 अध्यायको 8 देखि स्मिर्नाको मण्डली। स्मिर्नाको मण्डलीमा जानुभन्दा पहिला हामी तीनटा स्लाइडहरू हेर्नेछौँ, तीनटा नक्सा अथवा त्यो स्मिर्नाको मण्डलीमा भएका कुराहरू। र त्यहाँनिर पहिलो नक्सामा देख्छौँ स्मिर्नाको मण्डली। त्यहाँनिर स्मिर्नाको मण्डली एकदमै राम्रो थियो अनि त्यहाँ मानिसहरूले बनाएको थियो। त्यो मण्डली पावल प्रेरितले बनाएर अथवा सुरु गरेर ती मण्डलीहरूको अहिले अवस्था के भयो? यो मण्डली नबनिकनै प्रभु येशू क्रिस्टले यो कुराहरू उहाँलाई थाहा थियो र मानिसहरू यस ठाउँ यस्तो प्रकारको मण्डलीमा हुन्छन्, तिनीहरूले चाहिँ के गर्छ भन्ने कुरो अघि मैले भने, मण्डलीमा शैतानको उपस्थिति छ।
अब हामी हेरौँ स्मुर्ना, त्यो पहिलो दोस्रो स्लाइड, दोस्रोमा पनि त्यो रुइन भएको छ। अब अहिले चाहिँ संसारमा तेरो मण्डली मान्छे जम्मा भएको आत्मिकी मण्डली खोजी गर्नुको बदली मानिसहरू बिल्डिङ घर, तेरो बिल्डिङ ठुलो कि मेरो बिल्डिङ ठुलो, तेरो बिल्डिङमा धेरै मान्छे आउँछ कि मेरोमा धेरै मान्छे आउँछ भनेर कम्पिटिसन भइराखेको छ। अनि यो सातवटा मण्डलीहरूमा पनि यस्तै भइराखेको थियो। तर प्रभु यीशुले के देख्नुभयो, यो कुराहरू त्यो मण्डलीमा देख। आज कुन मण्डलीमा छौँ हामी पत्ता लगाउन सक्छौँ। आज यदि साँच्ची नै यो पवित्र आत्मामा मानिसको पछि होइन, तर अब येशू ख्रीष्टको पछि र पवित्र आत्माको पछि लाग्यो भने पवित्र आत्माले तपाईँ र मलाई सबै कुरा चिन्न सक्नुहुन्छ, चिनाउनुहुन्छ। र स्मुर्नाको मण्डलीमा चाहिँ के भएको छ भने, अनि स्मुर्नाको मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो, जो प्रभु येशू मर्नुभएको थियो, बौरी उठ्नुभएको थियो, उहाँले यो कुरा लेख भनेर स्मुर्नाको मण्डलीलाई भन्दछ। यो कुरा लेख। त्यहाँदेखि मरेको प्रभु येशू मर्नुभयो, बौरी उठ्नुभयो, अनि उहाँले यूहन्नालाई यो कुरा त्यो मण्डलीलाई यो समाचार दिँदैछ कि आज यो स्मुर्नाको मण्डली जस्तो हामी छौँ त कि अघि एफिससको मण्डली जस्तो छौँ। यो मण्डलीबाट आज तपाईँ र मैले सिक्नुपर्ने कुराहरू आउँदछ। अनि यो कुरामा के गर्छ, यसमा चाहिँ फेरि यशैया 44:6 त्यही कुरा दोहोऱ्याएको हुन्छ। इजरायलका महाराजा र उद्धारक सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। आज प्रभु परमेश्वर पितालाई हामीले मानेर येशू ख्रीष्टको शिक्षापछि लागेका छौँ कि आज निकोलाइटस जस्तो चर्च भत्काउने मण्डलीमा उल्टो उल्टो शिक्षा सिकाउने व्यक्तिहरूको पछि आज हामी लागेका छौँ कि? तर त्यसको नतिजा प्रभु येशूले म दिन्छु भनेको छ। त्यसकारण आज तपाईँ र म होसियारी, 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 अन्तको दिनहरू आयो र विश्वासमा मै हुँ भन्ने व्यक्तिहरू पनि डगमगाउने छ, अरूले भकाउने छ भनेर बाइबलले हामीलाई भनिरहेका छन्। अनि यही कुरो चाहिँ फेरि यशैया 48:12 पदमा पनि लेखेको छ, हे याकूब, हे मेरो बोलाएको इजरायल, मेरो कुरा सुन, म त्यही हुँ आदि र म अन्त हुँ। येशूले भन्दैछ, मैले तिम्रो लागि रगत बगाए, मैले तिम्रो पापको ऋण तिरेको छु, मलाई पछ्याऊ, मेरो शिक्षामा लाग र म तिमीहरूको असल गोठाला हुँ, तिमीहरू भेडाहरू हौ भनेर उहाँले भन्नुहुन्छ। तर प्रभु येशूको पछाडि लाग्न त आज कुनै व्यक्ति आयो भने ए यो मण्डलीमा यस्तो छ, यो यस्तो, मेरो कुरा राम्रो छ, मैले फल्ना ठाउँबाट वक्ता बोलाउँदैछु, ए तिमी यहाँ आइज, किन त्यो मण्डलीमा अगुवाई गर्दैछस्, यहाँ मेरोमा आइज, उसले त्यो प्रकारले सिकाउँदैछ। आज त्यस्तो व्यक्तिहरूसँग म भन्दछु, पिता, पुत्र र पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा म आज भन्दछु, हामी होसियारी प्रभु येशूको पछि र पवित्र आत्माको पछि लाग्नलाई हामी पछाडि नहटौँ। तर स्वर्ग जानु त व्यक्तिको आफ्नै हो। प्रभुले भन्नुभएको छ नि, अन्तको दिनमा लूतको श्रीमतीलाई याद गर, लूतको श्रीमती जस्तो नहौँ। कुनै मानिसको बहकाइमा हामी संसारमा नहरौँ, तर प्रभु येशूको दोस्रो आगमनमा उहाँसँग यूहन्ना मत्ती 24 अध्यायमा उहाँले भनिसक्नु भएको छ, तिमीहरूले नचिताएको समयमा म आउनेछु। त्यतिखेर के अहिले भर्खरै प्रभु येशू आउँदा कि ती मानिसको पछि अझ दगुर्नेहरूको नतिजा के हुन्छ र प्रभु येशूसँग रहने सँगसँगै रातको दिन रुनेहरूसँग के हुन्छ। अझ त्यदि तपाईँहरू मण्डलीमा आउनु सक्नु भएन, तर प्रभु येशूसँग समय बिताएर रुएर उहाँसँग बस्नुहोस्। अरू इभन मेरो पछि होइन, मेरो कुरामा होइन, प्रभु येशूको पछि र पवित्र आत्माको पछि लाग्नुहोस्। तर मैले भनेको यो कुरामा सहमति हुनैपर्छ भन्ने छैन, तर प्रभु येशू र यो वचनमा तपाईँहरू सहमति हुनुहोस्। अनि 9 पदमा के भन्छ, म तिम्रो कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी छौ।
म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू यहुदी होइनन्। त्यसको मिनिङ, आज मण्डलीमा म क्रिस्चियन हुँ, म क्रिस्चियन गरेको, मैले क्रिस्चियनको पिएचडी गरेको छु, थियोलोजीको पिएचडी गरेको छु, थियोलोजीको मास्टर्स डिग्री गरेको छु इत्यादि उनीहरूले भन्छन्। आज यो मेरो शिक्षामा लाग भन्छ भने तपाईँ र हामीले के गर्नुपर्ने? उहाँले के भन्दछ? अनि के भन्छ? वास्तवमा तिनीहरू यहुदी होइनन्, त्यसकारण उनीहरू पक्का परमेश्वरका छोराछोरी हुन् कि हुनन् भनेर तपाईँ र मैले चिन्नुपर्छ। र स्मिर्नाको मण्डलीलाई परमेश्वरले भन्नुहुँदैछ, तिनीहरूले गरेको निन्दा म जान्दछु। त्यसले गर्दा आज तपाईँ र मैले निन्दा गरोस्, डजन्ट म्याटर। हाम्रो मण्डलीले निन्दा गरोस्, डजन्ट म्याटर। प्रभु येशूको दुलहीलाई उनीहरूले उहाँलाई नै निन्दा गरेको हुन्छ। र अघि भने तिनीहरू शैतानको सभाघर हुन्। आज मण्डलीभित्र नै शैतानको सभाघर हुन्छ। यदि शैतानको सभाघर नभएको भए त्यो मण्डली भत्काउनेहरू निस्किने थिएन। त्यो मण्डली एकता भएर पवित्र आत्मामा एउटै भएर परमेश्वर प्रभु येशू ख्रीष्टको राज्यको खडा हुने थियो। तर आज जतिजना रेमनन्ट हुन्छ, रेमनन्टहरू प्रभुले देखाइसक्नु भएको छ। बोलाइएकाहरू धेरै छन्, चुनिएकाहरू कम्ती छन्। तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। त्यसले गर्दा आज मण्डली भत्काउनु आउँदैछ भने, आज कुनै मण्डली तपाईँहरू त्यहाँ आउनुहुँदैछ भने, तपाईँको मण्डलीमा एउटा मान्छेले आएर त्यो तपाईँको लिडरलाई, तपाईँको मान्छेहरूलाई नेपालबाट भन्नुहुँदैछ, तपाईँले सुन्नुहुँदैछ भने नडराउनुहोस्, नडराउनुहोस्। त्यो मान्छेले मानिस वक्ता ल्याएर उसले मण्डली गरे तापनि आखिरी त्यो वक्ता ल्याएर त्यो वक्ताले पनि त्यसको आधी आधी वक्ता ल्याउनुहुन्छ नि, त्यसले आधी चर्च भत्काएर लान्छ। त्यो कुरो त तपाईँले देख्नुभयो। जसले तपाईँले सुन्नुहुँदैछ, जुन व्यक्तिले तपाईँले भोग्नुहुँदैछ, तोक्नु पर्दैन, तपाईँले सुनिरहनु भएछ। तपाईँले पनि एउटा वक्ता ल्याउनु भयो, त्यो वक्ता असल छ, आत्मिकी छ, पवित्र आत्माले भरेको छ भनेर भन्नुहुन्थ्यो। त्यतिखेर मैले तपाईँलाई भनेको थिएँ कि तपाईँले चिन्नुहुन्छ त्यो व्यक्तिलाई, म चिन्छु, राम्रो असल भयो, असल भन्नुभयो, तर यो वचन तपाईँले पढ्नुभएको थियो कि थिएन? र त्यो व्यक्तिले दुई तीनपल्ट तपाईँको गर्यो, अन्तमा तपाईँको त्यो मण्डली, परमेश्वरको मण्डलीलाई आधी भाग बनाएर लग्यो, अनि अहिले तपाईँलाई घाइते बनाएर रुवाइराखेको छ। यो कुराहरू बुझ्नुहोस्। त्यस्तो व्यक्तिहरूलाई चिन्न सक्नु पर्यो। तर धनी भए पनि नडराउ भनेको छ। तिमी अब के भन्दो रहेछ? नडराउ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। जाँचको निम्ति पनि हुन्छ, कैदमा कति लाग्छौँ अनि कति तपाईँ र मण्डली भत्काउँछ भने पनि एउटा जाँचको निम्ति तपाईँ र हामी कतिको बलियो हुन्छौँ। अनि यहाँ के भनेको छ येशूले? र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। ओके, हाम्रो मण्डली, हामीलाई यो मण्डली भत्काएर लान्छ भने कुनै कुनै तपाईँले देख्नु भएको छ, जतिजना मण्डली जुन व्यक्तिले आएर भत्काएर लगेको छ नि, त्यो उसको संसारको निम्ति केही दिनको लागि मात्र हो। तर तपाईँ र हामी रह्यौँ भने 10 दिनको मात्र दुःख हुनेछ, कष्ट हुनेछ। कष्ट भयो, सेङ्टिफाई हुनु। अनि परमेश्वरले के भन्छ? रुखलाई छिमल्नुहुन्छ, सुकेको हाँगालाई काटेर फाल्नुहुन्छ, अनि फल राम्रो हुनुभन्दा पहिला छिमल्नुहुन्छ। यो कुरा अर्को ठाउँमा भनेको छ। भने उहाँले के भन्छ? तिमी मृत्युसम्म विश्वासी हो। आज तपाईँ र हामी एनसिसी मण्डली अथवा जतिजना तपाईँहरू आज यो वचन सुन्नुहुँदैछ भने मृत्युसम्म प्रभुमा विश्वासी हुनुहोस्, नडराउनुहोस्। आज जो भाइ बहिनीहरू तपाईँले यो कुरा तपाईँहरूको मण्डलीमा हुनु आउँदैछ, तपाईँको लिडरले अर्कोको कुरा सुनेर जाँदैछ भने let him go, let him go. परमेश्वरले न्याय गर्नुहुन्छ। यदि तपाईँले गर्नुहुन्छ, यहाँ यही भनेको छ वचनले, मैले भनेको छुइनँ। तर रहनुहुने व्यक्ति चाहिँ मृत्युसम्म विश्वासी हो। प्रभु येशूमा तपाईँको मृत्यु आउन्जेलसम्म प्रभु येशूमा झुन्डिरहु, झुन्डिरहु, उहाँले नै गर्नुहुन्छ। र तिमीलाई जीवनको मुकुट दिनेछ। आज जीवनको मुकुट पाउनुको लागि चाहिँ गाह्रो हुन्छ। अनि कति तपाईँले हेर्नुहुन्छ नि, मैले कतिजनालाई त्यो अझ मोटरसाइकल अथवा गाडीहरू डाँडामा चढ्ने खालको मैले सेयर गरेको थिएँ। कतिले हेर्नुहुन्छ भने कतिले भन्नुहुन्छ यो के सेयर गरेको होला, तर त्यो डाँडा चढेर छिचोल्नुलाई कति गाह्रो हुन्छ। त्यहाँनिर त्यतिजना त्यो डाँडा नाङ्नु पहिलो विजयी हुनुको लागि मोटरसाइकल अथवा गाडी त्यो भित्ता डाँडा नाङ्गाएर लानुलाई कति धेरै माथि जान्छन्, तर कति जम्मै लड्दै चढ्छ लड्दै। तर जसले ठिकसँग ड्राइभ गरेर ब्यालेन्ससँग सिकाइएको अनुसार उसले ड्राइभ गरेर लाग्छ भने त्यो डाँडा नाङ्गेर विजयी भएको छ। आज तपाईँ र म पनि मण्डलीमा धेरै कुरा हुन्छ। तपाईँले बाइबललाई सोध्नुहोस्, पवित्र आत्मा पछि लाग्नुहोस्, येशूको पछि लाग्नुहोस्। तर अनि अब यहाँनिर के भन्छ बाइबलले, जीवनको मुकुट दिनेछु। आज तपाईँ र हामी जीवनको मुकुट पाउने प्रयास गरौँ, सकेसम्म कोसिस गरौँ। प्रभुलाई भनौँ, येशू प्रभु म कमजोर छु, मेरो दुर्बलता तपाईँले बोक्नु भएको छ, मेरो रोगहरू उठाउनु भएको छ। प्रभु तपाईँको पवित्र आत्माले मलाई सहायता दिनुहोस्, मेरो कमजोरतामा तपाईँले मलाई सहायता दिनुहोस्, म तपाईँसँग रहनु सकौँ, मृत्युसम्म म तपाईँसँग रहनु सकौँ र प्रभु अनि मलाई जीवनको मुकुट दिनुहोस्। आज त्यो जीवनको मुकुट लिनु आज हामी दगुर्दैछौँ कि आज स्मुर्नाको मण्डली जस्तै आज बाहिरका कुरा अथवा एफिससको मण्डली निकोलाइटसको कुराहरू अथवा बलामको कुरा शिक्षा सिकाउनेपट्टि लाग्दैछौँ कि प्रभुले नडराऊ नडराऊ भन्नुभएको छ, मसँग रह। जसको कान छ, 2:8 स्मुर्नाको मण्डलीको 11 पदमा, जसको कान छ त्यसले सुनोस्। यदि आज तपाईँको कान छ भने सुन्नुहोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आज पवित्र आत्माले आज तपाईँको मण्डलीलाई के भन्नुहुन्छ भाइ अथवा बहिनी, जो तपाईँहरूको मण्डलीमा त्यो घटना भयो नेपालमा भर्खरै भन्नुहुँदैछ, अब भर्खरै एउटाले तपाईँको मण्डली भत्काउनु लाग्दैछ। प्रार्थना गर्नुहोस्, परमेश्वरको इच्छा खोज्नुहोस्। अनि त्यो शैतानले जसरी उत्पत्तिमा जब अदम र नर र नारी बनाउनु, अदम र हवालाई सर्पको कुरा सुनेर त्यहाँ भत्काइदियो। आज तपाईँको मण्डली त्यो एउटा लिडर तपाईँले ट्रस्ट गरेर राख्नुभयो अनि त्यसले त अर्काको कुरा सुनेर तपाईँको मण्डली छोडेर जान्छ भने तपाईँले रोकेर रोक्न सक्नुहुन्न, किनभने त्यसलाई परमेश्वर स्वयं आफैले नै न्याय गर्नुहुनेछ, परमेश्वरले न्याय गर्नुहुन्छ। किनभने जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। नडराऊ, त्यस्तोसँग नडराऊ, कष्ट हुन्छ, तपाईँ रुनुहुँदै थियो, यस्तो भयो नरुनुहोस्, प्रभुलाई दिनुहोस्। प्रभु यो मेरो मण्डली होइन, तपाईँको मण्डली, तपाईँको दुलही, तपाईँको इच्छा पुरा गर्नुहोस्, यो मण्डलीबाट तपाईँले महिमा लिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। आज त्यसले गर्दा यहाँ के भनेछ, मण्डलीलाई पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। प्लिज आज तपाईँ र म मानिसको पछि लागेर नरकमा जाने होइन, तर प्रभु येशूसँग उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन मै हुँ, मद्वारा मात्र पिता कहाँ पुग्छ। आज तपाईँ र हामीलाई जतिसुकै शिक्षा क्रिस्चियन धर्मको नाति चोखो भएर हिँडे तापनि, जतिसुकै आज्ञाहरू मानिसको आज्ञा पालन गरेर मानिसले खुसी बनाए तापनि आज हामी मृत्युमा जानु सक्छौँ, तर प्रभु येशूसँग रह्यौँ भने उहाँमा जान। त्यसले के भन्छ अझै पनि, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आज हामी चाहिँ स्मुर्नाको मण्डलीलाई वार्निङ दिनुभएको छ। त्यो वार्निङ अनुसार शैतानको सभाघरभित्र हामी छौँ कि हामी मण्डली त भन्छौँ तर शैतान छ। शैतानले के भन्छ, उसको सभाघर छ, यहुदी त हुन्छ, उनीहरू यहुदीहरू थियो, त्यतिखेर यहुदीको कुरा देखाएको थियो। अहिले क्रिस्चियन त हुँ भन्छ, तर उनीहरू पक्का परमेश्वरको छोराछोरीहरू होइन। मैले भन्दिनँ, फेरि पनि म एकचोटि दोहराउँदैछ, म तिनीहरूलाई चिन्दछु। परमेश्वरले चिन्नुहुन्छ, तपाईँ र मैले चिन्नु सकेन, कोसिस गरौँ। परमेश्वरले चिन्नुहुन्छ, येशूले चिन्नुहुन्छ। त्यसकारण तपाईँ र हाम्रो आज येशूपट्टि फर्केर प्रभु येशू तपाईँले चिन्नुहुन्छ, तपाईँले सहायता गर्नुहोस् यो मण्डलीलाई। अनि जसलाई यहुदी आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। आज मण्डली म क्रिस्चियन हुँ, म परमेश्वरको म विश्वासी हुँ त भन्छन्, तर हुनसक्छ उनीहरू क्रिस्चियनहरू हुन्, तर बर्न एगेन अथवा पुनर्जन्म पाएकाहरू हुन्न। पुनर्जन्म पाएको चाहिँ आत्मामा जन्मेको हुन्छन्। आत्मामा जन्मेहरू नै चाहिँ कस्तो हुन्छ, हावा जता बहन्छ त्यस्तै पवित्र आत्मामा जन्मेहरू चाहिँ पवित्र आत्माले जे गर्छ त्यही हुन्छ। तर शरीरमा जन्मिने व्यक्तिहरूले, क्रिस्चियनहरूले शरीरको कुरामा हेर्छ र शरीरकै कुराहरूमा एकदमै इम्फसाइज गर्छ। त्यसकारण प्रभुले के भन्नुहुन्छ, म तिनीहरूलाई चिन्छु, म तिनीहरूलाई चिन्छु, सो what. अनि तिनीहरूले गरेको निन्दा म जान्छु। उनीहरूले हाम्रो निन्दा गरोस्, डजन्ट म्याटर, परमेश्वरको निन्दा गरे। तपाईँ र मेरो आज तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, आज तपाईँहरूको निन्दा जस्तै हामी बस्छौँ, हाम्रो लिडर हाम्रो मोहन अथवा हाम्रो विकास अथवा मेरो अथवा अरूको, जसले निन्दा गरोस्, डजन्ट म्याटर, निन्दा गर्नेलाई निन्दा गर्नु दिनु, परमेश्वरले म चिन्छु भनेको छन्। त्यो तेरो निन्दा गर्नेलाई चिन्छु, जान्दछु, निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। जसले तपाईँ र हामीलाई आज भाइ बहिनी जो नेपालबाट तपाईँहरूले मण्डली भएकोमा हेर्नुहुँदैछ भने तपाईँको निन्दा होइन, तिनीहरू शैतानको सभाघरमा बसेर त्यो तपाईँको मण्डलीको निन्दा गरेर तपाईँको लिडरहरूलाई भड्काउँदैछ। तर प्रार्थना गरिदिनुहोस्, परमेश्वरले सुरक्षा गरोस् भनेर प्रार्थना गर्नुहोस् र प्रार्थना गर्नुहुँदा तिनीहरूको आत्मा बाँचोस् भनेर प्रार्थना गर्नुहोस्। प्रभुले के भन्नुहुन्छ, शरीर त उहाँले के गर्नुहुन्छ, परमेश्वर आफै जान्नुहुन्छ। जसरी पाउल प्रेरितले पनि के गरेको छ, उसलाई दुःख दिने त्यो अलेक्जेन्ड्रालाई के भन्छ, तमाउते ती अलेक्जेन्ड्रालाई मलाई दुःख दिएको कारण म त्यसलाई शैतानको हातमा सुम्पिदिएको छु, ताकि त्यसले शरीरमा दुःख पाएर आत्मामा बाँचोस्, तर उसको आत्मा बाँचोस् भनेर प्रार्थना गरे। आज तपाईँ र मैले पनि पवित्र आत्मामा उसको आत्मा बाँचोस् भनेर प्रार्थना गरौँ र तपाईँहरूले पनि त्यही प्रार्थना गरिदिनुहोस्। मैले आज ओपनली बोलेको छु, किनभने म पिता पुत्र र पवित्र आत्मामा बोल्छु। यदि म गल्ती बोल्छु भने पवित्र आत्माले नै मलाई दक्च्याउनुहुन्छ अथवा पवित्र आत्माले नै मलाई न्याय गर्नुहुन्छ। तर सकेसम्म म आत्माद्वारा बोल्न चाहन्छु भने प्रभुले यो कुरा सुनि नै रहनु भएको छ। त्यसकारण अझ मृत्यु समय विश्वासी हुने कोसिस गरौँ र अन्तमा तिमीहरूलाई जीवनको मुकुट दिनेछु प्रभुले भन्नुहुन्छ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। र यो कुरो चाहिँ यही प्रकाशको 20 अध्यायको 14 पदमा पनि यसरी लेखिएको छ, मृत्यु र पताल अग्निकुण्डमा फालियो, यो अग्निकुण्ड दोस्रो मृत्यु हो। प्लिज तपाईँ हामी दोस्रो मृत्युमा नजाउँ। नजाउँ। प्रभु येशू र पवित्र आत्मालाई पछ्याएर उहाँको पछि लागौँ। मानिसको पछि होइन, मानिसको पछि होइन, पवित्र आत्मा र प्रभु येशूको पछि लागौँ। अनि यही कुरो फेरि प्रकाशको 21 अध्यायमा पनि यसरी लेखिएको छ, 21:8 तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, भएका हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्केको कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। आज तपाईँ र म प्रभु येशूलाई पछ्याउँ। मानिसले ढाँट्नु सक्छ, व्यक्तिले व्यक्तिलाई ढाँट्नु सक्छ, म यो गर्छु त्यो गर्छु, तर पवित्र आत्मालाई कसैले ढाँट्नु सक्दैन। यदि आज पवित्र आत्मासँग हिँड्छौँ भने उहाँको शक्तिमा, उहाँको अगुवाईमा हिँड्छौँ। र त्यसकारण आजको वचन स्मुर्नाको मण्डलीबाट हामी के देखेका छौँ भने, आज स्मुर्नाको मण्डलीबाट हामी के शिक्षा पाएका छौँ भने, हामी धनी त छौँ भन्छौँ, तर हाम्रो रुपियाँ पैसा मण्डलीमा छ होला, त्यसको घमण्ड नगरौँ। तर त्यो भित्र पनि आज हामीलाई यहुदी बनिने कुरा रहन्छ, तर यहुदीहरू होइनन्, भकाउनेहरू धेरै आउँछ भने स्मुर्नाको मण्डली जस्तो जाँचेर नडराउँ, आज नडराउँ र अन्त्यसम्म प्रभु येशूमा विश्वासमा रहौँ र हामीलाई जीवनको मुकुट मिलोस् भनेर आज स्मुर्नाको मण्डलीबाट पवित्र आत्माले हामीलाई यो भन्नुहुन्छ, जसले जित्छ। आज तपाईँ र मैले यो कुरा जित्नु सक्यौँ भने मात्र दोस्रो मृत्युदेखि हामी बाँच्नेछौँ। प्लिज आज जतिजना एनसिसी मण्डली यहाँ सुन्नुहुँदैछ र जतिजना अनलाइन बाहिर विदेशबाट सुन्नुहुँदैछ, तपाईँहरूले हेर्नुहोस्, वचनमा हेर्नुहोस्। कति मानिसहरूले त ए त्यसको वचन के हो र भनेर अन गर्ने बित्तिकै नसुन्ने कुराहरू पनि सुनिराखिएको हुन्छ। धेरैले म जति जान्नेको म जति जान्ने होइन, तर पवित्र आत्मामा जिउने कोसिस गरौँ, मानिसको पछि होइन। तर त्यसै कारणले दोस्रो मृत्युमा नपरौँ भनेर हाम्रो पहिलो जीवन मृत्यु, त्यसपछि हाम्रो आत्मा फेरि मृत्युमा नजाओस्, नरकमा नजाओस् भनेर प्रभुले आज स्मुर्नाको यो सातवटा मण्डलीहरूबाट उदाहरण दिनुहुँदैछ। स्मुर्नाको मण्डलीको उदाहरण आज यति नै छ। हामीले एफिससको मण्डली हेऱ्यौँ, अब पर्गममको मण्डलीबाट फेरि नेक्स्ट टाइम हामी हेर्नेछौँ र त्यहाँबाट हामी के सिकिन्छौँ। ल हुन्छ, आज परमेश्वरले यही मण्डलीलाई भन्नुहुन्छ, दोस्रो मृत्युदेखि बाँच्नुलाई होसियारी हौ र सबैलाई प्रभु यीशुले प्रशस्त आशिष दिउन्। धन्यवाद प्रभु यीशुकोमा। हुन्छ, हामी प्रार्थना गरेर अन्त।